हेलो हेलो गाइज, दर्शक नमस्कार सबैजनालाई। मेरो युट्युब च्यानलमा स्वागत छ सबैजनालाई। मैले चाहिँ हिजै बनाइसक्यो, हेर्नु यो चाहिँ ग्रिप्सको पात हैन, मार्केटमा पाउँछ। मार्केटमा 22-23 रुपियाँमा, 20-21 रुपियाँमा, 12-13 रुपियाँमा पाउँछ डिस्काउन्ट हुँदा। अनि मैले चाहिँ आज भ्लग चाहिँ यो बनाउँछु। म बाहिर घुम्न जान पाइँदैन, प्रायः खानै बनाउनुपर्छ मेरो काम हैन, खाना सरसफाइ। यो चाहिँ मैले सबै यो चाहिँ सलतहरू सबै मिसाएर बनाएको। यो चाहिँ यो इजिप्टको चामल हुन्छ हैन, इजिप्टको चामलमा बनाउनुपर्छ यो चाहिँ। अनि यो चाहिँ मैले हिजै बनाएको आइस हैन, आइस बनाएको। यो चाहिँ यो 1 रुपियाँको एउटाको चाहिँ 2 रुपियाँसम्म पर्छ अरे क्या। यो चाहिँ हामी घरै बनाउँछौँ मैले हैन। अनि यसरी बनाएर चाहिँ हामी फ्रिजमा हाल्छौँ। फ्रिजमा हालेपछि बिग्रिन्न, सबै आइस हुन्छ हैन। एक वर्षमा खाए पनि केही पनि हुँदैन। अनि मार्केटबाट यस्तो बोतलमा आउँछ पानीसँगै। अनि त्यो पानी चाहिँ यसरी धोएर सल्लाहमा राखेर तर्काउँछु हैन। अनि एउटा पातमा एक चम्चा, एउटा पातमा यो एक चम्चा राखेर बनाउनुपर्छ। अनि प्रायः म चाहिँ केही पनि किन्दैन हैन। म बुबहरू बनाउँछु, समोसाहरू, स्प्रिङ रोलहरू सबै सबै हामी चाहिँ घरमै बनाउँछौँ। बाख्राको टाउका, आन्द्रा भुँडीदेखि लिएर हाम्रो चाहिँ खाना सबै युट्युबमा हेरेर, इन्स्टाग्राममा हेरेर चाहिँ हामीलाई दिन्छ हैन, भिडियो दिन्छ। अनि भिडियो दिन्छ, हामी यसरी बनाउँछ। समोसा बनाएको भिडियोहरू पनि धेरै छ, तर मैले राखेको छैन। अर्को न्यू युट्युब च्यानल खोल्ने मन छ अर्को पनि। यसमा 1000 सब्सक्राइब पुर्याएपछि राम्रो चल्यो भने चाहिँ अर्को पनि खानाको भिडियोहरू मात्रै राखेर चाहिँ बनाउने मन छ मलाई युट्युब च्यानल। इन्शाअल्लाह भगवान्ले साथ दियो भने त्यो पनि म अवश्य पुरा गर्नेछु। अनि मेरो प्यारो प्यारो मुटुको धड्कनहरू, प्यारो प्यारो मान्छेहरू मलाई सब्सक्राइब गरिदिनुहुन्छ, मलाई कमेन्ट लेखेर दिनुहुन्छ हैन। मलाई कमेन्ट लेखेर दिनुहुन्छ नि तपाईँहरूले, प्लिज म चाहिँ त्यो भन्छु, मेरो कमेन्टमा तपाईँहरूले ब्याक नलेख्नु क्या, डल्ला डुल्ली राख्नु हैन, डल्ला डुल्ली राख्नु। मलाई रूपा सब्सक्राइब गरेको छ, सब्सक्राइब गरिदिनु भन्नु हैन। तपाईँले म्यासेज गरेको छ, मलाई म्यासेज रिप्लाई दिनु भन्नु। अनि यसरी बनाउनुपर्छ। यो चाहिँ म दिइहाल्छु नि, म त्यस्तो मान्छेले कमेन्ट गरेर म मक्ख पर्दैन क्या हैन। म जसरी भए पनि मेरो वाइटीमा म्यासेज आउँछ, तपाईँहरूकोले कमेन्ट लाइक कमेन्ट गर्यो भने म वाइटीमा हेरेर पनि तपाईँहरूलाई म रिप्लाई दिइहाल्छु क्या, बुझ्नुभयो त? यसरी बनाउनुपर्छ। एक पातको एउटा हुन्छ हैन, एउटा हुन्छ, अनि एउटा हुन्छ, अनि एउटा हुन्छ। मेरो साउनी चाहिँ भागेर बसिया छ। यस्तो पात हुन्छ। यो चाहिँ एकदम भिटामिन हुन्छ अरे। 2 रुपियाँ रियाल पर्छ अरे यहाँ चाहिँ हैन, किन्दाखेरि चाहिँ 2 रुपियाँ रियालसम्म पर्छ अरे। अनि त्यही भएर चाहिँ मलाई सबै हामी घरमै बनाउँछौँ, घरमै बनाउँछौँ। खानेकुरो चाहिँ प्रायः हामी घरमै बनाउँछौँ। यो चाहिँ अब केटी मान्छेहरू आउँदा, पाहुनाहरू आउँदा हैन, म चाहिँ समोसाहरू, स्प्रिङ रोलहरू, बुबहरू, अनि त्यो यस्तो डल्ला डल्लाहरू, पिज्जाहरू हामी चाहिँ सबै घरै बनाउँछौँ, घरमै बनाउँछौँ, बाहिरबाट ल्याउँदैन। अब केटी मान्छे आउने छ है भनेपछि म चाहिँ सबै घरमै बनाउँछु। त्यो खानेकुराहरू, केटी मान्छे आउँदा खानेकुराहरू चाहिँ सबै म घरमै बनाउँछु। यसरी बनाउनुपर्छ, साह्रो हुने गरेर। यो चाहिँ फुक्नुहुन्न। यसमा चाहिँ अनारको सस राखेर हैन, लेमन राखेर, अनारको सस राखेर, अनि प्लस मेरो बत्ती राम्रो छैन, मेरो अनुहार चाहिँ राम्रो देखाएको छैन हैन। अनि अनारको सस राखेर, लेमन राखेर, सबै राखेर बनाउनुपर्छ। अनि माझी, अनि हामी चाहिँ प्रायः मासुको झोलमा बनाउँछौँ, ऊँटको मासुको झोलमा, बाख्राको मासुको झोलमा बनाउँछौँ हैन, बनाउँछौँ। अनि हेरी हेरी हुन्छ फेरि, कोही मान्छेहरूले दहीमा चामल मात्रै राखेर बनाउँछ हैन, हामी चाहिँ त्यस्तो बनाउँदैन। ऊँटको मासुमा राखेर नि बनाउँछ। यो चाहिँ शाकाहारी हो हैन, शाकाहारी। यो चाहिँ सबै त्यो तरकारी मात्रै हो कि, तरकारी हो, प्याज, हरियो प्याज, टमाटर, हरियो खोर्सानी, अनि त्यहाँदेखि प्याज डल्ला डल्ला, अनि कर्रात भन्ने हुन्छ हैन, कर्रात भन्ने लसुनको साग जस्तो हुन्छ त्यो, अनि सलरी भन्छ अरबीबाट, बक्दुनुस भन्छ, बक्दुनुस राखेर, अनि त्यहाँदेखि सबको साग, धनियाँ राखेर चाहिँ मैले पुरै मिक्स बनाएर अनि तेल मर मसला सबै राखेर यहाँ हामी बनाउँछौँ। अनि मसला चाहिँ हाल्दैन, खमुन भन्छ अरबीबाट होइन। अनि सस, टमाटरको सस राखेर बनाउँछ। त्यसरी बनाउँछु म चाहिँ। अनि त्यही भएर आज चाहिँ भ्लग बनाएको, तर 9 मिनटको भन्दा जाँदैन मेरो चाहिँ है, 9 मिनटको भन्दा जाँदैन। युट्युब भेरिफाई गरेको छैन, पहिल्यै गरेको थिएँ तर फेरि नयाँ नम्बरमा गिराएको छ मेरो चाहिँ। अनि त्यही भन्न चाहन्छु, राम्रो राम्रो मान्छेहरू मलाई कमेन्ट गरिदिनु, गर्दाखेरि मलाई ब्याक नमाग्नु होला। मेरो कमेन्टको भिडियोको मुनि चाहिँ ब्याक रूपाजी भनेर नभन्नु होला। रूपाजी तपाईँलाई सब गरेको छु है, तपाईँलाई कमेन्ट गरेको छु है भन्नु होइन। ब्याक नभन्नु, ब्याक नलेख्नु, पछि त्यो मनु गर्दाखेरि चाहिँ गाह्रो हुन्छ अरे, मनु गर्दा गाह्रो हुन्छ अरे। त्यही भन्न चाहन्छु, मलाई ब्याक चाहिँ प्लिज नलेख्नु होला मेरो कमेन्टको मुनि, अरू अरू चिज लेख्नु, तर ब्याक भनेर चाहिँ नलेख्नु ल। यस्तो हुन्छ, मिठो हुन्छ खाँदाखेरि। अनि म चाहिँ यस्तै खानाहरू बनाउँछु प्राय प्राय, समोसाहरूदेखि लिएर योहरू सबै बनाउँछु। अरबी खाना हो यो चाहिँ होइन, अब युरोप कन्ट्री हुन्छ कि हुँदैन थाहा छैन, अरबी कन्ट्रीमा चाहिँ सबैको हुन्छ। त्यही भन्न चाहन्छु सबैजनालाई धन्यवाद। मेरो भिडियोलाई कमेन्ट गरिदिनु होला, कमेन्ट नगरे पनि मेरो भिडियो एकछिन हेरिदिनु होला, 2-3 मिनट भयो भने घुमाइदिनु होला। किन भन्दा म लाइभ आउन पाउँदैन, मेरो काम यस्तै छ होइन। मेरो बुढी पनि हेर्नुपर्छ, काम गर्नुपर्छ, प्लस खाना पनि बनाउनुपर्छ, कहिले बुढीलाई हस्पिटल लिएर कुदाउनुपर्छ राति 1-2 बजे। यस्तो त्यो हो। हिजो पनि बनाएँ मैले यस्तै 2 बोतल बनाएँ, यस्तै चाहिँ 2 बोतल बनाएँ। हस्पिटलबाट बुढीलाई लिएर गयो, साउनी बुढीलाई हस्पिटलबाट ल्याएर बनाएको त्यो। अनि सबैले कमेन्ट गरेर, कोही त चुप लगाएर भन्नुहुन्छ है, कमेन्ट गरेर कमेन्ट रिप्लाई दिनुहुन्न, अनि कोही चाहिँ दिनुहुन्छ, त्यो चाहिँ एकदम खुसी लाग्छ मलाई। अनि प्लस कोही कोही चाहिँ कमेन्ट गरेर पनि हेर्नुहुन्न है, सब मलाई फिर्ता गर्नु न भन्दाखेरि चाहिँ कोही जानुहुन्छ होइन, त्यस्तो नगर्नु होला। तपाईँलाई कमेन्ट गरेपछि तपाईँले रिप्लाई दिनु होला। सबैलाई साथी चाहिन्छ होइन, एकजनाले युट्युब च्यानल चल्दैन, जति साथी भयो त्यति राम्रो लाग्छ मलाई चाहिँ। त्यही भएर नि मेरो त 15-16 हजार छ उसमा पनि, टिकटकमा नि। टिकटकमा अब पैसा दिँदैन होइन, जतिखेर नि मलाई च्यानलमा उसमा लाइभमा बस भन्छ, मेरो लाइभमा बस्ने फुर्सदै हुन्न, 24 घन्टा काम हुन्छ मेरो चाहिँ। खाना पकाउने, घर सर सफा गर्नेदेखि लिएर साउनीलाई बाहिर लाने, हस्पिटल सबै आफैले गर्नुपर्छ। साउनी र म मात्रै छ। अनि बिहान बेलुका चाहिँ उसको छोराहरू आउँछन्, छोराहरू आउँछ, अनि चिया गावा गर्नुपर्छ। कहिले बुढी म सँगसँगै उठ्छ, अब प्रेसर हाई हुँदा त सुत्दैन, म सँगसँगै आउँछ, बच्चा जस्तै छ। अनि त्यो बुढीलाई पनि टाइम दिनुपर्छ। अनि लाइभमा चाहिँ कतिजना लाइभमा बस्नु न भन्छ, मेरो लाइभमा फुर्सदै हुन्न, फुर्सद भयो भने म आइहाल्छु। मलाई नि मन छ च्यानल मनु गराउने होइन, 1000 सब्सक्राइब पुग्न लागेको छ भर्खर, साथी पुग्न लागेको छ भर्खर 1000। अनि तपाईँहरूले नि मलाई माया गरिदिनु होला, तपाईँहरूलाई नि म माया गर्छु, हजुरहरूले नि माया गरिदिनु होला। देखेर पनि नदेखाए जस्तो नगर्नु होला, त्यही भन्न चाहन्छु, त्यही भन्न चाहन्छु सबैजनालाई। मेरो भिडियो हेरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। अनि भुलेर पनि मेरो भिडियोको मुनि चाहिँ कहिले ब्याक नभन्नु होला है, कहिले ब्याक नभन्नु होला। तपाईँले लेखेर राखेपछि मलाई, तपाईँले मलाई कमेन्ट गरिसकेपछि चाहिँ मेरो वाइटीमा म्यासेज आउँछ, वाइटीमा म्यासेज आउँछ। तपाईँहरूले अघि पछि भए पनि 1-2 दिन हेरेर भए पनि तपाईँहरूलाई म रिप्लाई दिइहाल्छु। चिन्ता नगर्नुहोस्, टेन्सन नगर्नुहोस्। रूपालाई मैले लाइक कमेन्ट गरेँ, रूपाले ब्याक दिएन भनेर नभन्नुहोस्। मैले हेरी हेरी खोजी खोजी भए पनि दिन्छु म, त्यही भन्न चाहन्छु। एउटा पातको अनि यति एक चम्चा राखेर बनाउनुपर्छ। म चाहिँ यस्तै बनाउँछु सबै यस्तो। म आलुमा बनाउँछु, आलुमा राखेर पनि बनाउँछु, भेन्टामा राखेर पनि बनाउँछु, फर्सीमा राखेर पनि बनाउँछु होइन। म चाहिँ सबै यस्तो खाने कुराहरू बनाउँछु, अरबी खानाहरू बनाउँछु। अनि कति मान्छेले चाहिँ रूपा तिमी के काम गर्छ भन्नुहुन्छ। म घरको काम गर्छु होइन, म घरको काम गर्छु। मेरो बुढी पनि हेर्नुपर्छ, घरको काम पनि गर्नुपर्छ, खाना नि बनाउनुपर्छ होइन।
धेरै बिरामी हुँदा कहिले छोरा घर लिएर जान्छु साउनीलाई म, कहिले छोरी घरमा एक्लै हुन्छ नि त, म एक्लैले कहाँ लाने, केही गरी फिस्स गयो भने के गर्ने होइन, 60-70 वर्षको बुढी छन्। अनि कहिले धेरै साह्रो भयो भने चाहिँ छोराहरू घरमा लिएर जान्छु, छोरी घरमा लिएर जान्छु। त्यो दिनभरि सुत्छ मेरो साउनी, रातभरि सुत्दैन। गाह्रो छ नि गाइस, बोल्न पाउँदैन, फेरि बोल्न एलाउड छैन क्या, बोल्न दिँदैन। कोसँग बोलेको रूपा भन्दै पछि पछि आउँछ मेरो बुढी, बच्चा जस्तै छ। अनि त्यही भएर चाहिँ मैले अहिले साउनी चाहिँ ऊ उता फोनमा गफ हाँकेर बसेको, म चाहिँ यो हिजै तयारी गरेको 12 बज्यो। अनि 12 बजेपछि चाहिँ मैले बनाएन, भाँडासाँडा पखालेर गयो सुत्न। अनि हिजै बनायो आधी, अब यति छ त्यो हजुर। म चाहिँ अनि कति मान्छेले के काम गर्छ के काम गर्छ भन्नुहुन्छ नि, मेरा काम ऐसा है, घर के काम करती हूँ मैं, खाना बनाती हूँ, एक बुढी है, बुढी के साथ में बैठती हूँ, खाती हूँ। ऐसे चलेगा मेरा लाइफ, ऐसे चलेगा मेरा ज़िंदगी। लाइक कमेन्ट कर दीजिए, सेयर कर दीजिए, थोड़ा मेरा भिडियो हेर दीजिए, त्यही भन्न चाहन्छु सबैजनालाई। धेरै धेरै धन्यवाद। मेरो काम यस्तै छ, कहिले मेरो काम भनेको सबै हुन्छ क्या, टोइलेट पखालेकोदेखि खाना बनाएकोदेखि लिएर बुढीलाई हस्पिटल लिएर जाने, नुहाइधुवाइ गरिदिने सबै मैले गर्नुपर्छ मेरो बुढीलाई चाहिँ। अनि काम यस्तै हो हजुर, पैसा हुँदैन नेपालमा होइन। अब काम गर्ने आयो, काम गर्न आइसकेपछि काम गर्नै पर्यो है, काम गर्नै पर्यो। अनि कति मान्छे त फर्किन्छ नि घरको काम गर्न नसकेर, म चाहिँ फर्किन, काम गर्ने, काम गर्छु, गरी देखाउँछु, गरी खान्छु भनेर आइसकेपछि चाहिँ हिक्मतले बसियो होइन, हिक्मतले बसियो। 20-21 साल भयो साउदीमा बसेको, अब 6 महिनापछि चाहिँ म जाँदैछु, त्यही भन्न चाहन्छु हजुरहरू सबैजनालाई। मेरो भिडियोको मुनि रूपाजी ब्याक भनेर नलेख्नुहोस् हस् हजुर, राम्रो राम्रो मान्छेहरू रूपाजी ब्याक भनेर चाहिँ नलेख्नु है, त्यही भन्न चाहन्छु। मेरो काम यस्तै छ। अर्को पनि भिडियो आउँदैछ, मुजुरहरू छ अर्को भिडियोमा, मुजुर चराहरू हामी साउनीको बहिनीको घरमा जाँदा मैले राति भिडियो गरेको छ, त्यो पनि आउँछ अब 1-2 दिनपछि। यो चाहिँ म अपलोड गरिहाल्छु। सबैजनाले माया गरिदिनुहोस् होइन, हेरिदिनुहोस् मेरो भिडियो, त्यही भन्न चाहन्छु सबैजनालाई। Bye bye.